उच्च पदमा पुगेपछि व्यक्तिगत रिस, राग र घमण्ड होइन, जनताको सेवा, सहकार्य र जिम्मेवारी देखिनुपर्छ। व्यक्तिगत अहङ्कार त्यागेर एकतामा बाँधिँदा मात्र देश बन्छ र जनताको भरोसा जितिन्छ। आफूलाई जनताको नजरमा आस्था र विश्वासबाट नझार्नुहोला। सबैसँग यही आस्था र अपेक्षा राख्छौँ हामी नेपाली जनता भनेर अनामिकाजीले यहाँ एउटा कस्तो मिठो कमेन्ट गर्नुभएको रहेछ। त्यसैले मैले यो कमेन्टलाई एड्रेस गर्नका लागि भिडियो लिएर आएको छु। आज एउटा तस्बिर सार्वजनिक भयो, तपाईँहरूले पनि हेर्नुभयो। यति बेला सामाजिक सञ्जालमा एउटा बज नै छ। बालेन शाहले हर्क साम्पाङलाई झ्याप्प अँगालो हालेका छन् अनि हर्क साम्पाङ मुसुक्क मुस्कुराएका छन्। कति राम्रो तस्बिर हेर्नुहोस् न, अनि त्यो तस्बिरले दिइरहेको म्यासेज हेर्नुहोस् न। यहाँ अनामिकाजीले जे भन्नुभयो त्यो कुराहरूलाई यो तस्बिरले झल्काइरहेको छ। हो, हामीले खोजेको यस्तै हो। यी दुई युवाहरू, यी दुई नयाँ पुस्ताका गणतान्त्रिक नेपालको फुलबारीमा फुलेका फुलहरू। बालेन शाहले कहिले पनि हर्क साम्पाङप्रति त्यसरी केही कुराहरू पनि व्यक्त गरेकै छैनन् नकारात्मक रूपमा। उनी त उनको स्ट्याटसमा जान्छन्, I love you भन्छन्, म माया गर्छु भन्छन्, जिस्काउँछन्। होला, राजनीतिक रूपमा भिन्नताहरू हुन्छन्, राजनीतिको लडाइँ आफ्नै ठाउँमा छ, तर त्यो राजनीतिको लडाइँ यति नराम्रो देखिने गरेर नलड्नुहोस् कि बाहिरबाट हेर्दाखेरि पनि छी भनेर कसैले आँखा छोप्नु परोस्, नाक खुम्चाउनु परोस्। हर्कजीलाई हामीले त्यही सुझाव दिएका थियौँ। आज हेर्नुहोस् त, यो तस्बिरले कति सकारात्मक सन्देश दिइरहेको छ। हर्क साम्पाङप्रति पनि कति मानिसहरूको आशा छ। त्यो आशा भरोसालाई मर्न दिनु हुँदैन, मिलेर अगाडि बढ्नुपर्छ। बालेन शाहको सरकारले गलत काम गरेको छ भने चर्को रूपमा विरोध गर्नुपर्छ। त्यो विरोधमा हर्क साम्पाङसँगै म, तपाईँ, हामी सबैजना हुन्छौँ। तर साना साना कुराहरूमा पनि ए संसदै बोलाएन, भर्खरै सरकार गठन भएको छ, रफ्तारमा कामहरू भइरहेको छ, अनि अचानक ए यति चाँडो चाँडो हतारमा किन काम गरेको, फेरि कहिले चाहिँ होइन क्याबिनेटकै मान्छेको मापसे चेक गर्नुपर्छ भनिदिने, कहिले आएर फेरि संसद बोलाउन किन यति ढिलो गर्या भनिदिने, कतै किन चाँडै गर्या भनिदिने, चाँडै गर्यो भने कहिले चाहिँ फेरि ढिलो गर्या भनिदिने, कहिले मापसे चेक गर्नुपर्छ भनिदिने, कहिले विदेशीहरूको एजेन्ट भनिदिने। यी विविध कुराहरू जुन कुराहरू चाहिँ सुन्दाखेरि राजनैतिक लाग्दैनन्, यस्ता कुराहरू चाहिँ एक एक घन्टामा स्ट्याटस लेखेर अथवा सामाजिक सञ्जालमा विष ममन गरेर कसैलाई पनि कहीँ पनि लैजाँदैन। अबको जेनेरेसनलाई नेगेटिभिटीतर्फ, नकारात्मकतातर्फ होइन, सकारात्मकतातर्फ, पोजिटिभिटीको जर्नीमा लैजानुपर्छ। उनीहरूको मन मस्तिष्कमा सकारात्मकताको बीजारोपण गर्नुपर्छ र त्यसको लागि बालेन शाह, हर्क साम्पाङहरूले लिड लिनुपर्छ। हाम्रो यही आह्वान हो।